लेसहरू अहिले माथिपट्टि टक्क लाएर डेकोरेसन। सो अनि अब अघि हामीले टायर सार बनाएर ऊ त्यो पछाडिको टायर
दिइरह। ल हेर्नु, यहाँ हेर्नु, ल कनी कनी।
यसरी। अनि तपाईँको आइतबार खाली हुन्छ, अनि आइतबार खाली चाहिँ रातभरि हिँड्छौँ, अनि बिहान सोमबार पुग्दैन भनेपछि बुधबार, बिहिबार, शुक्रबार। Hello guys, welcome back to my new video. It's Manilal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मणिलाल ट्रकिङ ब्लग्स। फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ ब्लगमा। सो फाइनली आज चाहिँ बिहिबार होइन, मेरो गाडी हिजो बुधबार लोड भएन, अनि सो हिजो अर्डरै आएन। अनि आज चाहिँ अब अर्डर आउँछ कि भनेर म यहाँ ग्यारेजमा आएर बसेको छु। ट्रान्सपोर्टलाई फोन गरेँ होइन, ट्रान्सपोर्टले अर्डर छैन। हिजो चाहिँ जगदम्बामा भट्टी पड्केको भएर जगदम्बाबाट आज लोडिङ नहोला जस्तो छ। त्यही भएर चाहिँ आज चाहिँ अब फलाम आइटम भन्दा नि बोरा बन्दी माल खोज्नु पर्ला भनेर सोचिरहेको छौँ। सो हेर्दै गरौँ है त, आज लोडिङ भयो हुन्छ कि हुँदैन र कहाँको लोडिङ हुँदो रहेछ र के हुँदो रहेछ भनेर सो हेर्दै गरौँ। म चाहिँ अहिले यहाँनिर होइन 5917मा छु। यहाँनिर पुरै लेस सेस हिजो धोएर अनि आज ल त ल त अहिले अनुहार देखाइदिन्छु नि फेरि। यस्तो यहाँ लेस हाल्लाछन्, बाँकी नै छ। यो खोल सिट खोलेर चाहिँ हालिसक्यो पर्दाहरू। यहाँ लेसहरू अहिले माथिपट्टि टक्क लाएर डेकोरेसन हुँदैछ होइन, यस्तो छ सर्लक्क लाएर। अहिले माखुरी नचल भनिरहेको छु तँलाई मैले। सो गाइज, यो रहेको छ होइन जगदम्बाको गोदाम, नुन गोदाम साइडको। यहाँबाट एङ्गल पत्तीहरू, आइबिमहरू लोड हुन्छ। सो मेरो गाडी ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ, हल्का घामले टल्केर देखिरहेँ। त्यहाँनिर दुईवटा गाडी, एउटा मेरो गाडी, एउटा चाहिँ खै कहाँको गाडी हो, सिमराकै गाडी हो जस्तो लाग्यो। सो यहाँ आइबिमहरू छ। अनि फाइनली आज चाहिँ लोडिङ चाहिँ आयो। हिजो त बस्यो, हिजो लोडिङै भएन, अर्डर थिएन। अनि आज पनि आयो, तर आउन पनि कस्तो माल आयो भन्दाखेरि झ्याउ माल आयो कि 17 आइटम रे, 15 आइटम यहीँबाट लोड हुने, अरू 2 आइटम चाहिँ उतापट्टि एङ्गल पत्ती रे, अनि फेरि एक आइटम उहाँ पाइप रे, 3 आइटम चाहिँ उताबाट रे, 3 टन। अनि अब 22 टन छ, 22 टन चाहिँ हाल्दिनँ, 21 टन मात्र हाल्ने हो। सो अब पाइप चाहिँ 1 टन छ, त्यो 1 टन चाहिँ छोड्नु पर्ला जस्तो छ। पहिला काँटा गरौँ, एङ्गल पत्ती हालेर 22 टन पुग्यो भने पाइप चाहिँ छोडिदिन्छु, 21 टन मात्र बोक्छु। ओभर टन बोक्नु भएन, आफूलाई पनि डेन्जर हुन्छ, बाटोमा पुलिसले पनि ल्याङ्ने गर्छ। सो त्यही भएर यहाँ गोदाममा चाहिँ पुरै यो मेरो गाडीमा चाहिँ यस्तो लोड भइरहेको क्या अहिले, यो एङ्गलहरू यस्तो, यो के भन्छ यसलाई, अनि यस्तो पत्तीहरू लोड भइरहेको। सो हेर्दै गरौँ है। यहाँनिर रहेको छ मेरो गाडी, हेर्न सक्नुहुन्छ। भर्खर मैले यो साइडको सब माटो माटो लगाएको थियो झापको यतापट्टि, यतातिर सब यो पुसेर, यतातिर तलतिर सब पुसेर टिलिक्क टल्काइदिएको छ अगाडिको सोहरू। सिसामा पनि अलिकति दाग दाग लागेको थियो, पानी हालेर अलिकति छर्केर पुछिदिएको, टिलिक्क टल्काएको छ। सिसा पनि पुरै चिटिक्क फ्रेस देखाएको छ, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ मेरो गाडी हो, 8 34 26। अस्ति नैको गाडी चाहिँ त्यो हरियो गाडी चाहिँ त्यो चाहिँ 1091 हो। सो त्यो चाहिँ मेरो साथीको गाडी हो होइन। सो यस्तो छ है। अब मेरो गाडी चाहिँ यहाँनिर लोड हुन लागिसक्यो। अब एक ठाउँमा अझै लोड गर्न जान्छ। कस्तो झ्याउ माल हालिदियो कि आज, छ्याट लास्ट झ्याउ माल हालिदियो, 16-17 आइटम माल हालिदियो। अब त्यही पनि दुई पार्टीको। सो हेर्दै गरौँ म त अहिले के हुन्छ, दुई पार्टीको माल हालिदियो। अब भाडा बढाउनु लाउनुपर्छ अहिले ट्रान्सपोर्ट। यस्तो छ दाइ कम्पनीमा यहाँ पानी परेर होइन, अब तिरपाल हाल्ने भनेको तिरपाल हाल्न पाएन। सो यहाँनिर चाहिँ यो हाम्रो गाडी हो। यहाँनिर माल लोड चाहिँ यसरी जाम छ पुरै यहाँनिर। अब यो हाल्नुपर्ने गाडी यसरी छ गाडीहरू, यहाँ तिरपाल लाउनु पर्ने। अब पानी परिरह, हावाहुरी चलिरह, यता भित्र लाएर गरौँ भनेको यी सब गेटमा यसरी गाडी राखेर केही छैन, तिरपालै लाउन पाएन। यहाँबाट गाडी छिर्दै छिर्दैन, यतापट्टि गाडी छ सब। यो यहाँ जाम लाएर केही छैन, यो यस्तो छ बिजोग। के गर्ने अब, यो पार्टीवालेले माल रिटर्न गऱ्यो भने कसले जिम्मा लिने, त्यही भएर भिडियो बनाइदिया हो। सो गाइज, फाइनली हामी चाहिँ अहिले मौवा खोलामा छौँ होइन, हेर्न सक्नुहुन्छ क्या डेन्जर बाढी बगिरह। सो अनि मेरो चाहिँ गाडीको अहिले एउटा टायर पङ्चर भएछ। सो टायर पङ्चर बनाउनु पऱ्यो। अब हार्डवेयरमा त गाडी एकचोटि आइतबार खाली हुने रे, आज शुक्रबार, आज 5 बजे आइज भनेको थियो, हिजो राति 10 बजे निस्क्यो कम्पनीबाट, भ्याउँदैन। सो त्यही भएर अब चाहिँ टायर पङ्चर भयो, टायर पङ्चर बनाउँछौँ अनि जान्छौँ बिस्तारै। भोलि बिहान पुग्नु पऱ्यो, भोलि बिहान बस्छौँ सानेपामा, अनि राति गएर टेकु गएर बस्छौँ हामी है।
ओ मेरो मणिलाल भाइ, हे यसरी जग उठाइदिइरह। ल हेर्नु, यहाँ हेर्नु, ल कनी कनी।
यसरी नै क्यामेरा पल्टाउनु न।
अहिले हामी खोलामा छौँ, हेर्नुहोस् खोलाको पहिलाको भन्दा स्थिति गम्भीर। मणिलाल अरे यहाँ हाम्रो टायरवाला साउजी, यहाँ हेर्नुहोस् हाम्रो यहाँ दाइले पनि यहाँ टायर खोल्नु भएको छ अर्को गाडीको। ओ मणिलाल भाइ, आरामै हो तिमी? सुतेर उठ्यो हो?
भयो उठ्यो त?
अँ भयो भयो ल। हेरे हेरे यहाँ सुतेर उयो उठेर यहाँ भर्खर थाकेछ। धेरै भाइले धेरै काम गर्छ होइन, त्यही भएर थाकेछ मेरो भाइ यार।
गाइज फाइनली अहिले चाहिँ हामी यो शीतल बजारमा छौँ होइन। सो हेर्न सक्नुहुन्छ। अनि यहाँनिर रहेको छ हाम्रो गाडी। सो उतापट्टि हाम्रो दाइ मनोज गुरुङ। सो अनि अब अघि हामीले टायर सायर बनाएर ऊ त्यो पछाडिको टायर यो छेउको टायरले पङ्चर भएर चाहिँ कट लाएर अनि यही टायर बनायौँ। अलिअलि एयर पनि देखाइदियो यहाँनिर होइन, बनाएर फिट गरेर हामी निस्केका हौँ। अनि हिँडेर लगभग 1.5 घन्टा जति हामी हिँडेर यहाँ आएर खानासाना खायो। खाना खाएर यहाँ शीतल बजारमा अब यहाँबाट फेरि हामी हिँड्न लाग्यो।
खाने बित्तिकै
ल अब एकछिन अब चाहिँ बस्छौँ, खाने बित्तिकै हिँड्नु हुँदैन अरे। अनि त्यसपछि हामी हिँड्छौँ है। सो हेर्न सक्नुहुन्छ यस्तो छ होइन यहाँको दृश्य चाहिँ। यतापट्टि एउटा ग्यारेज रहेछ, टिप्परहरू मात्रै छ त यहाँनिर पुरै सर्लक्क। यो सिधा यो वे चाहिँ हाम्रो काठमाडौँ जान्छ है, यतापट्टिको सिधै। सो यो ट्रक आइरहेको साइड चाहिँ यतापट्टि चाहिँ हामी सिमरा भैरवा नारायणघाट मुगलिङ यो बाटोबाट हो। अनि हाम्रो ट्रक जुन साइड स्ट्रेट उभिएको छ नि यो चाहिँ हाम्रो काठमाडौँ जाने है। सो गाइज हामी चाहिँ अहिले यो 8 किलो भन्ने ठाउँमा छौँ होइन, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बेलुकाको जस्तै 3:30 हुन लागिसक्यो। सो अनि अब निन्द्रा पनि लागिरह, आखिरमा त खाली हुँदैन गाडी। सो त्यही भएर अब हामी यहीँ अब सुत्छौँ। अनि फेरि रातितिर मजाले हिँड्ने। अब भोलि शनिबार हो, अनि भोलि शनिबार भनेपछि तपाईँको भोलि पनि खाली हुँदैन, अनि आइतबार खाली हुन्छ। अनि आज राति काठमाडौँ छिर्छौँ, अनि सानेपातिर गएर मजाले बस्ने हो। अनि त्यहाँबाट हामी हिँड्छौँ। तपाईँको आज यहाँबाट हिँडेपछि सानेपा बस्छौँ राति पुगेर 9-10 बजीतिर, बाटो पुरै खुल्ला भएपछि जाने हो। राति 8-9 बजी यहाँबाट हिँड्ने, 10, 11, 12 बजी पुग्छ, सानेपा सुत्दियो, भोलि दिनभरि त्यहीँ बस्ने। अनि फेरि बिहान राति 8-9 बजीतिर टेकु आनन्द हार्डवेयरमा गएर मजाले बस्ने, आइतबार खाली हुन्छ अनि फर्किन्छौँ। सो यो टिपमा चाहिँ हाम्रो तपाईँको एक टिपमा भनौँ न सिमरा टु काठमाडौँको एक टिपमा हाम्रो लगभग 6 दिन 5 दिन लाग्यो एक टिप गर्न, 5 दिन लाग्यो। यस्तो झ्याउ हुने रहेछ यो भित्रको माल पऱ्यो भने चाहिँ धेरै झ्याउ। तपाईँको कति हामी बुधबार बस्यो लोड भएन, बिहिबार लोड भयो, शुक्रबार बिहिबार लोड भयो, गाडी ढिलो निस्क्यो, 9-10 बजी निस्क्यो कम्पनीबाटै। अब टेकुको माल बिहान 5 बजी पुग्नुपर्ने, भ्याउँदैन। अनि आज शुक्रबार भइहाल्यो, आज यतै छौँ। अब भोलि शनिबार, भोलि हार्डवेयर बन्द भइहाल्छ। अनि तपाईँको आइतबार खाली हुन्छ, अनि आइतबार खाली चाहिँ रातभरि हिँड्छौँ। अनि बिहान सोमबार पुग्दैन भनेपछि बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार 5 दिनमा तपाईँको एक टिप लाग्ने। अनि यस्तो पाराले अनि यो अफ सिजन भएपछि यस्तो क्या, अब माल पाएन भने अब बस्या बस्या हुन्थ्यो, माल पायो ल त हालौँ भनेर गएको। माल पनि यस्तो झ्याउ माल पऱ्यो, 17-18 आइटम पऱ्यो, तर फेरि हुन चाहिँ दुई ठाउँबाट जम्मा लोडिङ 17-18 आइटम पऱ्यो पनि। अनि अरू त यस्तै हो। अनि अरू भन्दा पनि 5 दिन लाग्ने भयो कि एक टिप गर्दा 5 दिन। बुधबार त बसिहाल्यो, त्यो छोडिदिउँ, बिहिबार लोड गऱ्यो, शुक्रबार आज यहाँ आइपुग्यो, 10-11 बजे कम्पनीबाट निस्क्यो, 10 बजे चलानी दियो। अनि तपाईँको आज यतिखेर यहाँ छौँ। बिस्तारै बिस्तारै अब खाली हुँदैन, किन हतार गर्ने भनेर बिस्तारै आनन्दले गाडीलाई पनि रेस्ट गर्दै बिस्तारै आफू पनि सुत्दै हिजो राति आएर उहाँ सुत्यौँ, रामनगरमा सुत्यौँ। अब यतातिर एकछिन बस्ने, बिस्तारै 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 गइरहेको, किन हतार गरौँ, बिना काममा गर्मी छ, टायर सायर पनि पड्किन्छ। सो त्यही भएर सो यो चाहिँ यस्तो छ है दृश्य। अब अफ सिजन लागेपछि यस्तै हो, टाइम लाग्छ, गाडी भन्ने टाइममा खाली हुँदैन, अनि माल पनि भन्ने टाइममा पाउँदैन। माल पनि एकदम झुवाडेवाला डन्डी मात्र कुरुम, मार्बल मात्र कुरुम, एक आइटम र चाँडै खाली गर्ने, नजिक नजिकको माल खोजेर नि नपाउने रहेछ बाहिर बाहिरको। यस्तै छ, हेर्दै गरौँ है त अझै के के हुन्छ।
कहाँसम्म पुगिन्छ, अझै कति दिन लाग्दो रहेछ। सो यो सब भिडियो यो भिडियोमा तपाईँहरूलाई म जानकारी गराउँछु। सो गाइज, अहिले चाहिँ हामी यो टेकु हार्डवेयरमा छौँ होइन, हेर्न सक्नुहुन्छ यहाँनिर आनन्द ट्रेडिङ कन्सल्ट पाली टेकुमा छ यो चाहिँ। सो अनि हाम्रो गाडी यो रहेको छ, खाली भइरहेको गाडी पछाडिपट्टि हार्डवेयरको गोदाम हो है। सो अनि अब चाहिँ अब हाम्रो गाडी यहाँ खाली हुँदो रहेछ क्या, 14.5 टन जति यहाँ हुन्छ। अनि अरू 6 टन चाहिँ हाम्रो तपाईँको झम्सिखेलमा हुन्छ। सो अब हामीलाई झम्सिखेल थाहा पनि छैन कता भनेर, हामी धेरै पछि आयो अनि त्यो झम्सिखेलसम्म गएको पनि छैन। सो अब यहाँनिरबाट निस्केर कुन ठाउँ जानुपर्ने त्यहाँ गएर फोन गर्छौँ अनि लेबर आउँछ लिनलाई, त्यो ठाउँमा खाली गर्छौँ। सो आजको लागि चाहिँ यति नै। सो अब हाम्रो यो ट्रिपमा चाहिँ तपाईँको अब बुधबार, बिहिबार, शुक्रबार, शनिबार 4 दिन, 4 दिनमा चाहिँ अफ सिजन भयो भने चाहिँ एक ट्रिप लाग्ने रहेछ है गाइस। 4 दिन अब त्यो पनि अब झम्सिखेलमा खाली हुन्छ कि के हुन्छ थाहा भएन, तर खाली हुन्छ होला। आज शनिबार भने खाली हुने जोडेर। सो सबजनाले च्यानललाई लास्टसम्म हेरिदिनु भएकोमा एकदमै मनदेखि धन्यवाद भन्न चाहन्छु। सो अनि अहिलेसम्म जसले च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नु भएन, प्लिज लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। Thank you for watching my video. So यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भिडियो चाहिँ अर्को ब्लगमा आउने।